गर्छौँ भन्दाखेरि हाम्रो बिएससी थर्ड इयरको हामी क्लास सुरु गर्दैछौँ होइन। बिएससी थर्ड इयरको स्ट्याटिस्टिक्स क्लास, मेजर स्ट्याटिस्टिक्स सुरु गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, अब तपाईँहरूलाई मैले फर्स्ट इयरदेखि नै पढाउँदै आएको छु। फर्स्ट इयरमा तपाईँहरूले फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाएँ होइन। सेकेन्ड इयरमा प्रोभाबिलिटी एन्ड इन्फेरियन्स फर्स्ट भन्ने फर्स्ट इयरमा सेकेन्ड इयरमा पढ्नुभयो, त्यो पनि हामीले पढियो पढाएँ होइन। अब अप्लाइड स्ट्याट पनि तपाईँहरूले धेरैले पढ्नु भएको छ र हाम्रो टिममा अहिले पिएसएम र पिसिएमको फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको क्लास भइरहेछ, तपाईँहरूलाई थाहा छ। र अब आज हामी चाहिँ थर्ड इयरको कुरा गर्छौँ। थर्ड इयरमा हामीले के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ म गर्छु। थर्ड इयरमा तपाईँहरू आइसक्नु भएको छ। अब रिसर्च मेथोलोजी मैले पढाइसकेको छु होइन, मैले चाहिँ पढाएँ ल धेरै पर्सन। अब हामी चाहिँ मेजर स्टार्ट चाहिँ कम्प्लिटली मैले पढाउने हो। मेजर स्ट्याटिस्टिक्स र अपरेसनल रिसर्च एउटा चाहिँ हाम्रो मेजर सब्जेक्ट हुन्छ, तपाईँलाई थाहा छ। जस्तै तपाईँले फर्स्ट इयरमा पिएसएम कम्बिनेसन अथवा पिसिएम कम्बिनेसन पढ्नु भएको थियो भने, अथवा जिएसएम पढ्नु भएको थियो, अथवा कुनै एउटा कम्बिनेसन पढ्नु भएको थियो, एउटा स्टार्ट लिएर पढ्नु भएको थियो। अब फर्स्ट इयर र सेकेन्ड इयर तिनै सब्जेक्ट पढ्नुभयो, इङ्ग्लिस पढ्नुभयो फर्स्ट इयरमा साइन्टिफिक कम्युनिकेसन, त्यसको सट्टामा सेकेन्ड इयरमा अप्लाइड पढ्नुभयो। अब थर्ड इयरमा आइसके पछाडि पनि हामीले पढ्ने भनेको 500 मार्क्स नै हो। त्यो 500 मार्क्समा तपाईँले एउटा सब्जेक्ट चाहिँ छोड्नुहुन्छ। जस्तै अब पिएसएम पढ्नु भएको थियो भने धेरैले म्याथ गाह्रो लगाएर छोड्नुहुन्छ, तर स्टार्ट पढ्नेले म्याथ पढ्दा राम्रो हो, ठिक छ। तर पनि अब तपाईँले चाहिँ स्ट्याटिस्टिक्स र फिजिक्स पढ्नुभयो भने फिजिक्सको नवराज खनाल सरले तपाईँलाई पढाइराख्नु भएकै छ, कति बाँकी छ के छ उहाँले पढाउनुहुन्छ। मेजर स्ट्याटिस्टिक्स मैले पढाउने हो। अब फिजिक्समा तपाईँहरूको फिजिक्स र स्पेस साइन्स गरेर तपाईँले 150 मार्क्स पढ्नुभयो उता थ्योरी र 50 प्र्याक्टिकल गरेर 200 पढ्नुहुन्छ फिजिक्स। अब स्टार्ट पढ्दाखेरि चाहिँ स्टार्टमा पनि हामी 50 प्र्याक्टिकल पढ्छौँ, 50 अपरेसनल रिसर्च, इलेक्टिभ स्ट्याटिस्टिक्समा अपरेसनल रिसर्च पढाउँछु मैले, अनि त्यस पछाडि मेजर स्ट्याटिस्टिक्स हामी पढ्छौँ र 200 मार्क्स भयो। रिसर्च मेथोलोजी 100 गरेर यसरी 500 हुन्छ। ओके, आज हामी डिस्कस गर्दैछौँ हाम्रो सिलेबस के छ, हाम्रो कोर्स कन्टेन्ट के छ, कसरी पढ्नुपर्छ होइन। हाम्रो स्टाइल तपाईँलाई थाहा छँदैछ। पहिलो स्ट्राटेजी भनेको हाम्रो पास हुने स्ट्राटेजी हुन्छ। सबभन्दा पहिला पास हुने हो, पास हुने, त्यस पछाडि 60%को टार्गेट राख्ने, 60 मार्क्सको टार्गेट राख्ने, त्यहाँभन्दा माथि तपाईँहरूले कतिको मेहनत गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हाम्रो स्ट्राटेजी त्यही हो। पहिला पास हुनु पर्यो दुइटै सब्जेक्ट, रिसर्चमा पनि मेजर स्टार्टमा पनि, त्यसपछि 60%को टार्गेट राख्ने र त्यसभन्दा माथि तपाईँले मेहनत गर्नुभयो भने 80 प्लसतिर हामी जान्छौँ है। त्यसमा तपाईँहरूको पनि अलिक बढी तपाईँहरूले नै पढ्नुपर्ने हुन्छ है। मैले जहिले पनि भन्ने गरेको छु, जसलाई भोक लाग्छ त्यसले भात खाने हो। तपाईँले जबसम्म पढ्नुहुन्न, मैले यहाँ जति पढाए पनि, जति जे गरे पनि, जहाँ गएर तपाईँले पढे पनि मार्क्स आउँदैन, पढ्ने आफू हो। अब थर्ड इयरमा स्टार्ट पढ्दाखेरि एकदम सजिलो छ। स्ट्याटिस्टिक्स तपाईँलाई पढ्दा रमाइलो पनि लाग्छ, सजिलो पनि लाग्छ। पिएसएममा सजिलो कुन भन्यो भने स्टार्ट भन्नुहुन्छ, तर खासमा वास्तवमा सबभन्दा गाह्रो सब्जेक्ट स्ट्याटिस्टिक्स हो। हामीले खालि इक्जाम बेसमा पढिरहेको छौँ होइन, पछि रिसर्च गर्दाखेरि पछि त्यसलाई इन्टरप्रिटेसन गरौँ, युटिलाइज गर्ने एप्लिकेसन लेभलमा हामी पढिरहेका छैनौँ। र तपाईँलाई मैले अहिलेबाट भन्छु, तपाईँहरू अहिलेबाटै एक्सलहरू अनि एसपिएसएसहरू र स्टाटा अथवा आर प्रोग्रामिङ, are भन्ने कुरा चाहिँ सिक्दै गर्नु होला। युट्युबतिर प्रशस्त भिडियो पाइन्छ, एउटा ल्यापटप छ, कम्प्युटर छ भने त्यो पनि तपाईँले सिक्नु होला। पछि मास्टर्समा अथवा फोर्थ इयरमा स्ट्याटिस्टिक्स पढ्ने हो र तपाईँले स्टार्टलाई सब्जेक्ट लिएर जाँदै हुनुहुन्छ भने मैले आजको क्लासमा, ओरिएन्टेसन क्लासमै तपाईँलाई भन्दैछु, एसपिएसएस हेर्नुहोस् है, एसपिएसएस भन्ने एउटा सफ्टवेयर छ, एसपिएसएस सिक्ने नम्बर 1 टिपिराख्नुहोस्। अनि आर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ, आर प्रोग्रामिङ ल्याङ्ग्वेज यो पनि सिकिराख्नुहोस्। एमएससी फर्स्ट सेमेस्टरमा पढाइ चाहिँ हुन्छ होइन, त्यहाँ बेसिक पढाइ हुन्छ, तर तपाईँले अलिकति पढ्नुपर्ने हुन्छ, युज गरिराख्नु पऱ्यो, प्र्याक्टिस गर्ने कुरा यी कुराहरू भनेको। अनि एक्सल, स्टार्ट पढ्ने विद्यार्थीहरूले एक्सल, यति तिनवटा कुरा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि सिक्नु पऱ्यो। अहिले ब्याचलरमा कम्तीमा यति चाहिँ सिक्नुहोस् अथवा क्लास लिएर सिक्नुहोस्। अब यत्रो इन्टरनेटको जमाना छ, युट्युबमा जति पनि प्रशस्त मात्रामा भिडियोहरू पाइन्छन् होइन, त्यो पनि तपाईँले के गर्ने त भन्दाखेरि सिक्ने। पहिलो कुरा म गरेँ है, तपाईँहरू अब थर्ड इयरमा स्टार्ट पढ्नुभयो भनेपछि बाई the way भोलि आएर तपाईँले फोर्थ इयरमा गएर पनि स्टार्ट पढ्ने प्रोभाबिलिटी छ, एमएससी गर्ने प्रोभाबिलिटी छ, पछि डाटा साइन्स पढ्ने प्रोभाबिलिटी होला, पछि तपाईँले तथ्याङ्क जागे तथ्याङ्क अफिसर हुनुहोला होइन। त्यस कारणले गर्दाखेरि यो एसपिएसएस, आर प्रोग्रामिङ ल्याङ्ग्वेज र एक्सल यी तिनवटा कुरा चाहिँ अब थर्ड इयरमा आइसक्नु भएको छ, अलिअलि स्टार्टका कुराहरू बुझ्नु भएको छ होइन, सामान्य मिन, मिडल, मोड, हाइपोथेसिस के हो भन्ने कुराहरू बुझिसक्नु भएको छ सेकेन्ड इयरमै होइन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अहिलेबाटै यी तिनवटा कुरा चाहिँ सिक्नुहोस्। म अलि पछि पढाएको छु यी कुरामा, तपाईँलाई मैले पहिल्यै सजेसन गराएको छु। त्यस कारणले यी कुराहरू चाहिँ तपाईँले टिपोट गरिराख्नुहोस् र सिक्ने कुरा गर्नु सिक्नुहोस्। र पछि तपाईँले फोर्थ इयरमा गएर प्रोजेक्ट वर्क गर्दाखेरि पनि यसलाई तपाईँलाई सहज बनाउनेछ। अब हामी अलिकति अगाडि बढौँ होइन। अब तपाईँलाई थाहा छँदैछ। ओके, अब हामीले चाहिँ तपाईँलाई मैले सुरुमा के गर्छु भन्दाखेरि चाहिँ प्रोभाबिलिटी एन्ड इन्फेरियन्स फर्स्टको कुरा गर्छु।
है। Probability and inference first, major स्टार्टको कुरा गरौँ पहिला, मेजर स्टार्टको कुरा गरौँ पहिला, प्रोभाबिलिटी एन्ड इन्फेरियन्स फर्स्ट होइन। मेजर स्ट्याटिस्टिक्समा के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो कोर्स स्ट्रक्चर तपाईँलाई थाहा छ, क्वेसन प्याटर्न भनेको सेम फर्स्ट इयरमा जसरी आउँथ्यो, सेकेन्ड इयरमा जसरी आउँथ्यो, यहाँ पनि क्वेसन प्याटर्न त्यही नै हो। भनेको मेजर स्टार्टको क्वेसन प्याटर्नको कुरा गर्ने हो भने तपाईँको ग्रुप एमा तपाईँहरूलाई 6वटा क्वेसन सोधिन्छ, 6वटा क्वेसन सोधिन्छ, जसमध्ये 4वटा क्वेसन गर्नुपर्छ। प्रत्येक क्वेसन कति हुन्छ? 10 मार्क्सको हुन्छ, बराबर कति भयो त? 40 मार्क्स ग्रुप एमा। त्यस्तै गरेर ग्रुप बीमा हेर्नुहोस् है, ग्रुप बीमा तपाईँहरूलाई चाहिँ हामीले 10वटा क्वेसन सोधिन्छ, इक्जाममा टियुमा 10वटा क्वेसन सोध्छ, जसमध्ये 8वटा क्वेसन तपाईँले सल्भ गर्नुपर्छ कम्पलसरी, 5वटा क्वेसन चाहिँ तपाईँ के अरे प्रत्येक क्वेसन 5 मार्क्सको हुन्छ, 8 पन्चे 8 पन्चे 40 मार्क्स है, 8 पन्चे 40 मार्क्स। त्यस्तै गरेर ग्रुप सीमा 10वटा क्वेसन सोधिन्छ, प्रत्येक 2 मार्क्सको हुन्छ, सबै कम्पलसरी, चुज हुँदैन, अप्सन हुँदैन। यहाँबाट तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ 20 मार्क्स हुन्छ। यसरी तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ टोटल 100 मार्क्सको क्वेसन सोधिन्छ। भनेको क्वेसन चाहिँ 130 मार्क्सको सोधिन्छ, क्वेसन चाहिँ 130 मार्क्सको सोधिन्छ। सल्भ तपाईँले कति गर्नुपर्ने हुन्छ त? 100 मार्क्सको चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। अब 130 कसरी भयो भन्दाखेरि यहाँ दुईवटा क्वेसन अप्सन भयो 20 मार्क्स, अनि यहाँ दुईवटा क्वेसन अप्सन भयो 5 5 मार्क्सका 2 मार्क्स, यो दुईवटा question, so 30 marks extra question सोधिन्छ, अप्सन हुन्छ, चुज हुन्छ, 130 मार्क्सको क्वेसन सोधिन्छ। 100 मार्क्सको तपाईँको चाहिँ क्वेसन तपाईँले सल्भ गर्नुपर्ने हुन्छ र जसमध्ये तपाईँले 100 मार्क्समा तपाईँले चाहिँ 35 ल्याउनु भयो भने तपाईँ के हुनुहुन्छ, पास मार्क्स चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 35 चाहिँ पास मार्क्स हुन्छ। टाइम चाहिँ 3 घन्टा तपाईँलाई थाहा छँदैछ, 3 आवर्स तपाईँहरूको टाइम। यो भयो हाम्रो मेजर स्टार्टमा क्वेसन प्याटर्न कस्तो हुन्छ भन्ने कुरा चाहिँ गरेँ मैले, जुन चाहिँ तपाईँहरूले फर्स्ट इयरदेखि चाहिँ यही प्याटर्नमा इक्जाम दिँदै आउनु भएको छ। हाम्रो स्टार्टको बिएससीमा लगभग लगभग मेजर सब्जेक्टहरूमा चाहिँ क्वेसन प्याटर्न यही नै हो, फर्स्ट इयरदेखि नै यही नै हाम्रो चाहिँ क्वेसन प्याटर्न हो। फोर्थ इयरमा गएर स्ट्याटिस्टिकल मोडलिङ भन्ने पढ्नुहुन्छ, त्यहाँ पनि question pattern as a same नै हो। अब तपाईँहरूसँग कतिसँग किताब पनि छैन होला, कति यही क्लासको भरमा पनि पढ्दै आउनु भएको छ होइन। सकभर किताब अब मैले फर्स्ट इयर सेकेन्ड इयरमा पढाउँदा त किताब नभए नि म नोट दिन्थेँ होइन, पढ्नुहोस् भन्थेँ। किन भन्थेँ भन्दाखेरि पिएसएम कम्बिनेसन पढ्दाखेरि फिजिक्स पढ्ने हुन्थे, म्याथ पढ्ने हुन्थे, उनीहरूलाई अरू सब्जेक्टमा रुचि हुन सक्थ्यो, त्यस कारणले मेरो नोट पढ भनेर मैले भन्थेँ, किताब छैन भने त्यो गर भन्थेँ। तर अब चाहिँ तपाईँहरूलाई मैले चाहिँ के सजेसन गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँ थर्ड इयरमा आउनुभयो, स्ट्याटिस्टिक्स सब्जेक्ट चुज गरिसक्नुभयो भनेपछि अब कम्तीमा किताब चाहिँ किन्नुहोस् भनेर मेरो सजेसन हुन्छ। अब चाहिँ कम्पलसरी नै किन्नुहोस् भन्छु मैले है। तपाईँ यदि काठमाडौँमा हुनुहुन्छ अथवा आउट अफ भ्यालीमा हुनुहुन्छ, तपाईँसँग चाहिँ सोर्सेसहरू छ, के माध्यमहरू छ, किताब किन्ने अवस्था छ भने मैले चाहिँ तपाईँलाई किताब चाहिँ किन्नुहोस् भनेर मैले चाहिँ सजेसन गर्छु है। त्यो किताब चाहिँ किन्दा राम्रै हुन्छ। अब किताब छैन भने पनि अब सकभर क्लासमैबाट पनि लगभग सबै कुराहरू त म पढाउँछु सकेसम्म, तर मैले पनि कहिलेकाहीँ बिर्सिन सक्छु, कोही कुरा अपडेट नभएको हुन सक्छु होइन। त्यस कारणले तपाईँहरूले पनि किताब किनेर पढ्दा राम्रो। अब इक्जामको लागि चाहिँ मैले जे पढाउँछु त्यो पढ्ने, अनि इक्जाममा आएका क्वेसनहरूलाई चाहिँ फोकस गरेर इक्जामलाई चाहिँ त्यसरी जाने। अब स्टार्टै पढ्ने हो भनेपछि अब सधैँभरि अर्काको भरमा पनि बस्नुहुन्न। अब प्योर स्टार्ट पढ्ने भइसके पछाडि अलिकति आफू पनि क्यापेबल हुनु पऱ्यो, पढ्नु पऱ्यो। त्यस कारणले किताब चाहिँ किन्नु भनेर मैले चाहिँ अब चाहिँ तपाईँलाई थर्ड इयरमा आइसकेपछि चाहिँ किन्न नै भन्छु, सकभर किन्नुहोस् भन्छु। अब क्वेसन प्याटर्न के छ त, सिलेबस के छ? तपाईँ जिरो लेभलमा हुनुहुन्छ, मेरो अब हाम्रो क्लास भनेको कति जब गर्नुहुन्छ होइन, तपाईँलाई जब गर्नुहुन्छ, क्लास जान भ्याउनुहुन्न, उहाँहरूको लागि हेल्प होस् भनेर नै क्लास हामी सुरु गरिरहेको छौँ। अब भनेपछि हामीले चाहिँ यहाँ पनि दुईवटा ग्रुप छ, हेर्नुहोस् है, हाम्रो दुईवटा ग्रुप छ। एउटा ग्रुप ए छ। ग्रुप एमा चाहिँ हाम्रो के छ भन्दाखेरि च्याप्टरको नाम छ हाम्रो डिस्ट्रिब्युसनलाई नै फोकस गर्दै आएका छौँ हामीले। तपाईँलाई फर्स्ट इयर पढाउँदाखेरि धेरै फोकस गर्थेँ, असल त मैले गर्दिनँ खासै। फर्स्ट इयरमा फोकस गरेपछि सेकेन्ड इयर थर्ड इयरसम्म तपाईँलाई हेल्प हुन्छ भनेर मैले प्लस पटक पटक भनेको कुरा हो। कन्टिन्युस डिस्ट्रिब्युसन भन्ने हामीले पढ्छौँ। यसको क्रेडिट our 30 घन्टा छ, 30 आवर्स। अब यो कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने हामी पढ्छौँ। अब यहाँ डिस्क्रिट खासै पढ्दैनौँ। यो कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो लजिस्टिक डिस्ट्रिब्युसन भन्ने छ, लजिस्टिक डिस्ट्रिब्युसन पढ्ने पढ्छौँ, लजिस्टिक डिस्ट्रिब्युसन भन्ने पढ्छौँ, लजिस्टिक डिस्ट्रिब्युसन पढ्छौँ होइन।
त्यस पछाडि गएर हाम्रो चाहिँ लग नर्मल डिस्ट्रिब्युसन भनेर पढ्छौँ। मेरो आवाज सुन्नु भएको छ? हेलो हेलो,
सुनिरह दाजु।
साउन्ड क्लियर छ? बोर्ड क्लियर छ है? ओके, लग नर्मल
बोर्ड क्लियर छ, तर बोर्ड अलि सानो भयो।
सानो भयो है, ठिक छ। अब आजको दिनलाई यस्तै गरौँ इन्ट्रोडक्सन क्लास,
हस्,
भोलिबाट गर्छौँ ल।
हस्, ओके ओके।
त्यही पनि एकछिन ल, के पहिले यस्तै नै गरौँ, सानो त भएको छ होला, ल ठिक छ। साउन्ड सुन्नेपछि त बुझिहालिन्छ नि। त्यस पछाडि गएर अर्को भनेको विबल डिस्ट्रिब्युसन भन्ने छ। हामीले यो तिनवटा डिस्ट्रिब्युसन हाम्रो चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसनभित्र यो तिनवटा पढ्छौँ। त्यसपछि अब इन्भर्सतिर हाम्रो जान्छौँ। अब यसमा चाहिँ हामीले हरेक डिस्ट्रिब्युसनको यहाँनिर पनि हामीले प्रोभाबिलिटी डेन्सिटी फङ्सन जान्नु पऱ्यो, यसको क्युमुलेटिभ डेन्सिटी फङ्सन जान्नु पऱ्यो, स्ट्यान्डर्ड लजिस्टिक अब कतिको स्ट्यान्डर्ड पनि पढ्छौँ हामीले होइन। अब त्यसको हामीले mean variance moment generating function exist गर्छ गर्दैन, हरेक कुराहरू हामी निकाल्छौँ, त्यसको युजेस के हो, त्यसको प्रोपर्टी के हो, एप्लिकेसन के हो लगायतका कुराहरू हामी यहाँ डिस्कस गर्छौँ है। त्यस पछाडि गएर मैले एउटा पोर्सन यसलाई चाहिँ पार्ट 1 भनेर मान्छु कि कन्टिन्युसभित्रको यो पार्ट 1 भनेर मान्छु हाम्रो सिलेबसमा भएकोलाई। त्यस्तै गरेर अर्को पार्ट 2मा चाहिँ मैले चाहिँ इन्भर्स डिस्ट्रिब्युसनभित्र इन्भर्स युनिफर्म हेर्नुहोस् है, inverse uniform distribution, inverse uniform distribution. त्यस पछाडि गएर इन्भर्स गामा डिस्ट्रिब्युसन, तपाईँले सेकेन्ड इयरमा गामा मात्रै पढ्नुभयो, अब यहाँ इन्भर्स गामा पढ्छौँ हामीले, इन्भर्स गामा डिस्ट्रिब्युसन। त्यस पछाडि inverse chi square distribution, inverse chi square distribution, inverse chi square distribution है, इन्भर्स काई स्क्वायर डिस्ट्रिब्युसन, ठिक छ। यो तिनवटा डिस्ट्रिब्युसन हामी चाहिँ इन्भर्समा पढ्छौँ। अब यहाँनिर चाहिँ हामीले जस्तो तपाईँले सेकेन्ड इयरमा चाहिँ मोडहरू निकाल्नुहुन्न थियो होइन, खासै इक्जाममा पनि सोध्दैन त, खासै गर्नु भएको थिएन। तर अब यहीँ थर्ड इयरमा चाहिँ हामीले मोडहरू पनि हामी पढ्छौँ हरेक डिस्ट्रिब्युसनको है त। अब यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ होइन त। अब हाम्रो चाहिँ के छ भन्दाखेरि जहिले पनि कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट यो दुईवटा पोर्सनमा मैले डिभाइड गरेको छु। एउटा लजिस्टिक भनेर भने के अरे, एउटा लजिस्टिक लग नर्मल विबल, एउटा इन्भर्स युनिफर्म र गामा, इन्भर्स युनिफर्म अनि गामा, त्यस पछाडि गएर इन्भर्स काई स्क्वायर गरेर तिनवटा डिस्ट्रिब्युसन भनेर यसरी डिभाइड गरेँ हो। अब के हुन्छ भन्दाखेरि चाहिँ योबाट हेर्नुहोस् है, ध्यान दिनुहोस् है राम्रोसँग, यो पोर्सनबाट चाहिँ हामीलाई के गर्छ भन्दाखेरि एउटा लङ क्वेसन 10 मार्क्सको लङ क्वेसन प्रायः जसो सोध्छ नै, टियुको इक्जाम क्वेसन प्याटर्न हेर्दाखेरि 10 मार्क्सको फिक्स सोध्छ यहाँबाट, अनि यहाँबाट पनि 10 मार्क्सको क्वेसन चाहिँ प्रायः जसो सोध्छ नै, 10 मार्क्सको क्वेसन सोध्छ हेर्नुहोस् है। त्यस पछाडि गएर एउटा 5 मार्क्सको क्वेसन यहाँबाट पनि सोध्छ, अर्को 5 मार्क्सको क्वेसन यहाँबाट पनि सोध्छ, ठिक छ। अब कहिलेकाहीँ चाहिँ एक्स्ट्रा 5 मार्क्सको क्वेसन पनि सोध्छ, तिनवटा 5 मार्क्सको क्वेसन सोध्छ प्राय जसो यो प्याटर्नमा क्वेसन आएको भेटिन्छ। र अर्को भनेको चाहिँ तिनवटा सर्ट क्वेसन 2 marks plus 2 marks plus 2 marks पनि क्वेसन सोध्छ। म्याक्सिमम यो कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट क्वेसन सोध्यो भने चाहिँ टोटल हामीलाई कति मार्क्सको क्वेसन सोध्दो रहेछ भन्दाखेरि चाहिँ 41 मार्क्सको क्वेसन सोध्दो रहेछ। र बुझ्नुभयो, 41 मार्क्सको क्वेसन चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन मात्रै राम्रोसँग पढ्नुभयो भने पनि पहिलो टार्गेट भनेको पास हुने मार्क्स चाहिँ यहाँबाट आउँछ। तर डिस्ट्रिब्युसन अलि पढ्नुपर्छ, देख्दा सजिलो लाग्छ, बुझिन्छ, तर जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न, लेखेर पढ्नुहुन्न, तबसम्म तपाईँलाई आउँदैन। बुझ्नुहुन्छ पढाउँदा, गाह्रो मान्नुहुन्न, तर पिडिएफहरू अलि याद हुन गाह्रो पर्छ र बिर्सिनुहुन्छ। त्यस कारणले लेखेको लेखे पटक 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 प्र्याक्टिस नगरिकन चाहिँ यो चाहिँ तपाईँलाई गाह्रो नै पर्छ। त्यस कारण अलिक पढ्नुपर्छ। क्लियर बुझ्नुभयो कन्टिन्युस प्रोभाबिलिटी डिस्ट्रिब्युसनको कुरा? म ग्रुप एमै छु। अब 2 नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ ट्रन्केटेड डिस्ट्रिब्युसन भनिन्छ। ट्रन्केटेड डिस्ट्रिब्युसन यो सजिलो छ है। अब तपाईँले बाइनोमियल, पोइजन र नर्मल पढ्नु भएकै छ डिस्ट्रिब्युसन, त्यसैमा हामीले चाहिँ अब त्यसैमा ट्रन्केटेड डिस्ट्रिब्युसन हामी पढ्छौँ। ट्रन्केटेड बाइनोमियल, पोइजन र नर्मल पढ्छौँ। नर्मलको पनि त्यति विथआउट डेरिभेसन भनेको सिलेबसमा, त्यस कारणले त्यसको चाहिँ जस्ट डिफिनेसनहरू मात्रै हामी कुरा गर्छौँ। अनि लेफ्ट र राइट अनि डबल ट्रन्केटेड भनेको के हो भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ। त्यति गाह्रो च्याप्टर होइन। यहाँबाट क्वेसन सोद्धाखेरि चाहिँ एउटा सर्ट क्वेसन सोध्छ नै होइन।
अनि एउटा चाहिँ 5 मार्क्सको क्वेसन, एउटा चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ, एउटा 5 मार्क्सको, एउटा भेरी सर्ट क्वेसन है, एउटा भेरी सर्ट क्वेसन 2 मार्क्सको, अनि एउटा चाहिँ 5 मार्क्सको, एउटा चाहिँ सर्ट क्वेसन सोध्छ 5 मार्क्सको गरेर टोटल चाहिँ हाम्रो 7 मार्क्स सोध्छ। अब कहिलेकाहीँ चाहिँ लङ क्वेसन पनि सोधिदिन सक्छ, त्यही भएर 7 देखि 12 भन्ने गरेको छु, तर धेरै जसो चाहिँ 7 मार्क्सको क्वेसन चाहिँ यहाँ च्याप्टर 2बाट सोध्छ। ठिक छ, सुन्दै हुनुहुन्छ? बोल्नु भएन भने त पढाउन अल्छी लाग्छ नि त फेरि मलाई। ओके ओके, अब 3 नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ च्याप्टर 3मा, ग्रुप ए को च्याप्टर 3मा चाहिँ कन्भर्जेन्स, इनइक्वालिटिज होइन, एन्ड लिमिट, सेन्ट्रल लिमिट थ्योरमहरू कुरा गर्छौँ हामीले। लिमिट थ्योरम भनेर भन्छ, थ्योरम्स भनेर भन्छ हामीले। यो चाहिँ हामीले यहाँबाट चाहिँ यो पढ्छौँ। अब यहाँबाट पनि के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब एउटा चाहिँ हाम्रो लिमिट थ्योरमभित्र हामीले चाहिँ law of large number, weak law of large number होइन, यी लगायतका कुराहरू हामी यहाँ चाहिँ डिस्कस गर्छौँ। अनि कन्भर्जेन्सबाट एउटा फिक्स क्वेसन आउँछ, हेर्नुहोस् है एकछिन, कन्भर्जेन्सबाट एउटा फिक्स क्वेसन आउँछ जहाँनिर तपाईँले पढ्नुहुन्छ मोड्स अफ कन्भर्जेन्स होइन, convergence in probability, convergence in arithmetic mean, convergence in distribution होइन, लगायतका कुराहरू हामी डिस्कस गर्छौँ। र कन्भर्जेन्सबाट एउटा क्वेसन फिक्स आउँछ। अनि इनइक्वालिटीमा हाम्रो बाट पनि एउटा प्रायः जसो क्वेसन आएको हुन्छ, धेरै जसो न्युमेरिकल सोध्छ, त्यही पनि त्यहाँ के के छ हामी पढ्छौँ। अनि लिमिट थ्योरम भन्ने छ, यहाँबाट पनि हामी तिनवटाबाट एउटा एउटा क्वेसन चाहिँ परेकै हुन्छ। र यहाँबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लङ क्वेसन फिक्स आउँछ 5-10 मार्क्सको, प्रायः जसो 5-5 मार्क्सका दुईवटा क्वेसन र लगभग लगभग दुईवटा क्वेसन चाहिँ भेरी सर्ट क्वेसन गरेर यहाँबाट पनि लगभग 22 देखि 24 मार्क्सको क्वेसन आउँछ। अब कहिलेकाहीँ टियुमा हो, अब यताउति चाहिँ हुनसक्छ है। र यहाँबाट पनि हाम्रो चाहिँ यति क्वेसन आउँछ। भनेपछि अब ग्रुप एबाट मात्रै कति क्वेसन आउँदो रहेछ त होइन, ग्रुप एबाट च्याप्टर 1बाट एउटा लङ क्वेसन, अर्को लङ क्वेसन, एउटा लङ क्वेसन आउने भयो। अनि 5 मार्क्सको, 5 मार्क्सको, 5 मार्क्सको भने मैले, अनि 5 मार्क्सको, त्यस पछाडि 5 प्लस 5 मार्क्सको, अनि त्यस पछाडि 2 प्लस 2 प्लस 2, अर्को भनेको कति भने 2, त्यस पछाडि गएर 2 प्लस 2 भनेपछि तिनवटा लङ क्वेसन आउँदो रहेछ ग्रुप ए को सल्भ हुनलाई ग्रुप एमा। अनि ग्रुप बीमा चाहिँ 1 2 3 4 5 6, छवटा, 6 पञ्चे 30, अर्को 30 मार्क्स आउँदो रहेछ होइन। त्यस पछाडि गएर 1 2 3 4 5 6, यहाँ पनि 6, 6 दुना 12 भनेपछि लगभग लगभग 30 30 60, यो भनेको लगभग 72 मार्क्सको क्वेसन आउने रहेछ। भनेपछि मैले 72 त भने, तर इक्जाममा कहिले काहीँ चाहिँ 65देखि 72 भनेर भन्नुहोस्, लगभग 65 मार्क्सको क्वेसन चाहिँ प्रायः जसो आउँछ। अब कहिलेकाहीँ 5 मार्क्स 2 मार्क्स यताउति चाहिँ हुनसक्छ। तपाईँले अब यो स्ट्राटेजी तपाईँले कुन च्याप्टरबाट कति मार्क्सको आउँदो रहेछ भन्ने कुरा चाहिँ दिमागमा तपाईँले राखिराख्नु पर्ने हुन्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? हुन त के कन्फ्युजन कुरा छ र? छ र? हेलो हेलो गौरव भाइ, निदायो क्या?
छैन छैन छैन, कन्फ्युजन के हुने रहेछ?
निन्द्रा लागिसक्यो भाइको आवाज सुनेर। ओके,
छैन, कहाँ निन्द्रा लाग्नु?
ल ओके, अब ग्रुप बीमा, ग्रुप ए को त कुरा मैले गरिहालेँ, अब ग्रुप बीमा म गएँ। ग्रुप बीमा चाहिँ 4 नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ। यो एकदम इम्पोर्टेन्ट छ, टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ है, टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ। अब यो यहाँ यो अलिकति सजिलो पनि छ, मैले गाह्रो मात्र पनि होइन, सजिलो पनि छ भन्छु। र टेस्टिङ अफ हाइपोथेसिसमा यहाँनिर चाहिँ तपाईँहरूले पढ्नुभयो नि, के के पढ्नु भन्दाखेरि सेकेन्ड इयरमा पढ्नुभयो इन्फेरेन्सियल स्ट्याटिस्टिक्समा तपाईँहरूले के के पढ्नुभयो पछाडिपट्टि भन्दा एस्टिमेसनमा तपाईँले लाइकलिहुड फङ्सन पढ्नुभयो, सिआर इनइक्वालिटी पढ्नुभयो, याद छ कि छैन होइन, एमएलई पढ्नुभयो हो कि होइन, लगायतका कुराहरू पढ्नुभयो नि। अब हामीले चाहिँ टेस्टिङ अफ हाइपोथेसिसमा चाहिँ हामीले युएमपी टेस्ट पढ्छौँ होइन, अनि एनपी लेमा का कुराहरू त तपाईँले डेरिभेसन सेकेन्ड इयरमा गर्नुभयो, यहाँ थोरै कन्सेप्ट गर्छौँ। यहाँ चाहिँ हामी मोनोटोनिक लाइकलिहुड रेसियोका कुराहरू गर्छौँ, त्यसका प्रपर्टीहरू हेर्छौँ होइन, एलआर टेस्टका कुराहरू गर्छौँ र यो कुरा पछि मास्टर्सतिर पनि पढ्नुहुन्छ। र यो च्याप्टरबाट तपाईँलाई चाहिँ एउटा लङ क्वेसन आउँछ, अनि त्यसपछि 5 मार्क्सको आउँछ, एउटा चाहिँ 2 मार्क्सको कहिलेकाहीँ आउँछ, लगभग 17 मार्क्स भनेर राखौँ अहिले, कहिलेकाहीँ 5 मार्क्स 1-2 मार्क्स यताउति हुने कुरा चाहिँ मैले भनिराखेकै छु। अब अर्को छ हाम्रो के छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ डिसिजन थ्योरी भन्ने छ, ठिक छ, डिसिजन थ्योरी भन्ने छ। र यो डिसिजन थ्योरीबाट पनि प्रायः जसो एउटा चाहिँ 10 मार्क्सको क्वेसन आउँछ, अनि 5 मार्क्सको चाहिँ यहाँबाट चाहिँ प्रायः दुईवटा क्वेसन आएको हुन्छ र एउटा चाहिँ सर्ट क्वेसन आएको देख्छु मैले प्रायः जसो। यहाँबाट चाहिँ लगभग लगभग 22 मार्क्सको क्वेसन चाहिँ आउँछ डिसिजन थ्योरीमा। अब डिसिजन थ्योरी अब तपाईँको लागि पुरै नयाँ हो यो, होइन, बेसिक अब सबै थर्ड इयरमा धेरै कुरा अब यो च्याप्टर 1 अनि अरू चाहिँ लगभग नयाँ नै छ, त्यस कारणले अलिक टाइम लगाएर पढाउनु टाइम लाग्छ पढ्दाखेरि भनेर भनेको कारणले त्यसरी हो है। अर्को भनेको चाहिँ सिक्वेन्सियल एनालाइसिस भन्ने छ, सिक्वेन्सियल एनालाइसिस भन्ने छ, sequential analysis, sequential probability ratio test SPRT होइन का कुराहरू हामी गर्छौँ होइन। अनि त्यस पछाडि गएर एभरेज स्याम्पल नम्बरका कुराहरू, फङ्सनका कुराहरू होइन, अपरेटिङ क्यारेक्टरिस्टिक्स ओसी कर्भका कुराहरू हामी यहाँ गर्छौँ। त्यति गाह्रो पनि छैन यहाँबाट। अब यहाँबाट पनि एउटा लङ क्वेसन आउँछ, एउटा 5 मार्क्सको आउँछ, एउटा 2 मार्क्स, कहिलेकाहीँ चाहिँ 2 मार्क्सको अर्को पनि आउन सक्छ। जे होस् यहाँबाट चाहिँ 17 देखि 19 मार्क्सको क्वेसन चाहिँ हाम्रो सिक्वेन्सियल एनालाइसिसबाट आउँछ। भनेपछि ग्रुप बीबाट चाहिँ लङ क्वेसन कतिवटा, यहाँबाट पनि 3वटा लङ क्वेसन आउँछ। ग्रुप एमा 6वटा लङ क्वेसन आउने हो, ग्रुप के अरे अनि ग्रुप अगाडिबाट 3टा, पछाडिबाट 3टा प्रायः जसो यसरी नै आएको हुन्छ। अनि यसबाट 5 मार्क्सको एउटा क्वेसन, यसबाट 5 मार्क्सको दुईवटा क्वेसन, यसबाट 5 मार्क्सको एउटा क्वेसन आउने भयो है, र 4वटा क्वेसन आउने भयो। अनि सर्ट क्वेसन चाहिँ दुईवटा अनि दुईवटा, त्यस पछाडि कहिलेकाहीँ 2 + 2 गरेर यसरी हाम्रो चाहिँ 30 मार्क्स, अनि यहाँबाट 20 मार्क्स, अनि यहाँबाट 8 मार्क्स, लगभग 58 मार्क्स प्लस यहीँको 72 मार्क्स बराबर कति भयो त भन्दाखेरि 130 मार्क्स यसरी हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो कहिलेकाहीँ यता 5 मार्क्स बढी यताउति चाहिँ यो भइरहेको छ। यो स्ट्राटेजीमा तपाईँहरूको मेजर स्टार्टमा चाहिँ क्वेसन आउँछ। ओके, अब हामी चाहिँ दोस्रो च्याप्टरमा हामी जान्छ। दोस्रो हाम्रो इलेक्टिभ स्ट्याटिस्टिक्सको कुरा गर्छु मैले, अपरेसनल रिसर्च। Operation research. अब योमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको हाम्रो कोड STA 304 हो हैन, हामीले पढ्ने। त्यसको चाहिँ फुल मार्क्स 50 हो, 65 मार्क्सको क्वेसन सोध्छ, 65 मार्क्सको क्वेसन सोध्छ, सल्भ गर्नुपर्ने 50 मार्क्स। 5 मार्क्स चाहिँ तपाईँको हुन्छ यहाँ 17.5, तपाईँलाई थाहा भएको कुरा भयो। अनि यसको टाइम भनेको चाहिँ 2 घन्टा हुन्छ है, इलेक्टिभहरूको चाहिँ 2 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, 2 घन्टा हुनुपर्छ। अब क्वेसन प्याटर्न नयाँ हो यो तपाईँहरूको लागि थर्ड इयरमा होइन, त्यसकारण क्वेसन प्याटर्न कस्तो हुन्छ भन्दाखेरि चाहिँ अप्लाइड स्टार्टको जस्तै हुन्छ। क्वेसन प्याटर्न भन्नाले तपाईँको दुईटा ग्रुपमा क्वेसन आउँछ, एउटा चाहिँ ग्रुप ए हुन्छ, ग्रुप एमा चाहिँ 7वटा क्वेसन सोधिन्छ, जहाँ 6वटा क्वेसन तपाईँले सल्भ गर्नुपर्छ, प्रत्येक क्वेसन 5 मार्क्सको हुन्छ र 30 मार्क्स भयो, 30 मार्क्स हुन्छ। अनि तिनवटा लङ क्वेसन ग्रुप बीमा अर्को ग्रुप बी हुन्छ, 3वटा लङ क्वेसन सोधिन्छ, 3वटा लङ क्वेसनमा दुईवटा क्वेसन सल्भ गर्नुपर्छ, 10 मार्क्सको हुन्छ, कति भयो त भन्दाखेरि 20 मार्क्स भयो। यसरी तपाईँहरूको 50 मार्क्सको क्वेसन गर्नु पर्यो। तपाईँलाई क्वेसन चाहिँ 65 मार्क्स सोध्छ, यहाँनिर एउटा क्वेसन अप्सन हुन्छ, यहाँनिर पनि एउटा क्वेसन अप्सन हुन्छ, यहाँ 10 मार्क्स, यो 5 मार्क्स गरेर कति भयो त भन्दाखेरि 15 मार्क्स तपाईँलाई छोड्न पाउनुभयो, 50 मार्क्सको तपाईँले सल्भ गर्नु पर्यो। अब अपरेसनल रिसर्च भनेको कम्प्लिटली प्रायः जसो चाहिँ धेरै चाहिँ हाम्रो हिसाबै हुन्छ, न्युमेरिकलै बढी हुन्छ, इक्जाममा क्वेसन पनि न्युमेरिकल बढी सोध्छ, तर तपाईँहरूको चाहिँ थ्योरी पनि सोध्छ, नसोध्ने चाहिँ होइन, ठिक छ, नसोध्ने चाहिँ होइन, थ्योरी पनि सोध्छ, तर धेरै चाहिँ हामीले न्युमेरिकललाई हामीले फोकस गर्छौँ है त। ओके, अब पछि अब के के छ त हाम्रो कोर्स कन्टेन्ट, कसलाई फोकस गर्ने होइन भन्ने कुराहरू हामी गरौँ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ च्याप्टर नम्बर 1 इन्ट्रोडक्सन, भन्ने छ होइन। च्याप्टर नम्बर 1मा हाम्रो इन्ट्रोडक्सन छ, इन्ट्रोडक्सन टु अपरेसनल रिसर्च भन्ने छ, इन्ट्रोडक्सन। यहाँबाट चाहिँ एउटा प्रश्न आउँछ तपाईँहरूलाई, एउटा प्रश्न आउँछ र 5 मार्क्सको आउँछ प्रायः जसो है। अब कहिलेकाहीँ टियुमा यताउति हुन्छ त भनेकै छु, यही नै हुन्छ भन्ने छैन, तर प्रोभाबिलिटी हामी स्टार्टको विद्यार्थी 100% स्योरका कुरा त नगरौँ है। 5% के अरे 5 मार्क्सको एउटा थ्योरी क्वेसन आउँछ, ठिक छ, च्याप्टर 1बाट। त्यस्तै गरेर च्याप्टर 2 छ। च्याप्टर 2 चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लम भन्ने छ, एकदमै लामो च्याप्टर हो। लिनियर प्रोग्रामिङ प्रब्लम भन्ने छ, प्रब्लम भन्ने छ, एलपिपी भन्ने छ सर्टकटमा। अब यसभित्र फेरि सब टपिकहरू छन्, यसभित्र सब टपिकहरूको कुरा गरौँ। एउटा छ हाम्रो ग्राफिकल मेथड भन्ने छ, जो तपाईँले सामान्य 9 10मा पढे जस्तै हो, यो इक्जाममा आउँदैन, यो इक्जाममा आउँदैन, तपाईँहरू आफै सेल्फ पढ्ने, मैले पढाउँदिनँ, ठिक छ। म पढ्न पढाउने, सो नपढ्ने भने मैले है, तपाईँले सेल्फ पढ्ने, पढ्न चाहिँ पढ्ने है, फेरि सिलेबसमा भएको कुरा सर एकचोटि हेर्ने। सिम्प्लेक्स मेथड भन्ने छ, प्रायः जसो सिम्प्लेक्स मेथड 10 मार्क्समा स्योर आउँछ, स्योर आउँछ, 10 मार्क्समा स्योर आउँछ सिम्प्लेक्स मेथड। अर्को छ हाम्रो डुवालिटी इन एलपिपी भन्ने छ होइन। यसमा चाहिँ हामीले जस्ट ट्रान्सफर्मेसन मात्रै हेर्छौँ है, हाम्रो सिलेबसमा इक्जाममा चाहिँ त्यही आइराखेको छ। सो हामीले जस्ट ट्रान्सफर्मेसन मात्रै हेर्छौँ र यो हाम्रो चाहिँ 5 मार्क्सको क्वेसन आउँछ यहाँबाट पनि डुवालिटीबाट। त्यस पछाडि हाम्रो के छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन भन्ने छ, ट्रान्सपोर्टेसन प्रब्लम भन्ने छ। ट्रान्सपोर्टेसन प्रब्लमभित्र फेरि दुईवटा कुरा गर्छु मैले, एकछिन ध्यान दिनुहोस् यहाँ। एउटा चाहिँ VAM method for generating the initial basic feasible solution भन्ने छ। एउटा चाहिँ हामीले भ्याम मेथड पढ्छौँ। भ्याम मेथडबाट हामीले के गर्छौँ त initial basic feasible solution generate गर्ने, सल्युसन गर्ने भनेर बुझे पनि भयो, के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ। यो आयो भने चाहिँ 5 मार्क्समा आउँछ है। अर्को भनेको चाहिँ मोदी मेथड भन्ने छ, अप्टिमम सल्युसन निकाल्ने। अब अप्टिमम सल्युसन भन्यो भने चाहिँ 10 मार्क्समा आउँछ। अब दुइटै चाहिँ आउँदैन फेरि है, कि भ्याम मेथड मात्र आउँछ कि अप्टिमम मात्र आउँछ। अब कहिलेकाहीँ मात्रै कन्सिडेन्ट 5 मार्क्स गरेर पनि सोध्न सक्छ, तर भ्याम अप्टिमम जान्नका लागि भ्याम मेथड जान्नै पर्छ। सो भ्याम सोध्यो भने 5मा, अप्टिमम सोध्यो भने 10मा सोध्छ। अब कहिलेकाहीँ चाहिँ सिम्प्लेक्स मेथड र यो अब यो 10 मार्क्स यहाँ सोद्धाखेरि माथिको नसोधेको हुनसक्छ, तर प्रायः सोधेको हुन्छ, ठिक छ। भने अर्को भनेको चाहिँ असाइनमेन्ट प्रब्लम भन्ने छ। अर्को असाइनमेन्ट प्रब्लम छ, असाइनमेन्ट प्रब्लम भन्ने छ। अब यहाँबाट चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ आउँछ, असाइनमेन्ट प्रब्लमबाट पनि 5 मार्क्सको लगभग स्योर जस्तै सोध्छ, ठिक छ। सो लङ क्वेसन चाहिँ एउटा फिक्स च्याप्टर 2बाट आउँछ भन्ने चाहिँ तपाईँले बुझ्नुहोस्। अनि यहाँबाट कति मार्क्सको क्वेसन आउने भयो त भन्दाखेरि चाहिँ यो च्याप्टर 2बाट चाहिँ इक्जाममा चाहिँ लगभग लगभग 20देखि 25 मार्क्सको क्वेसन चाहिँ च्याप्टर 2बाट आउँछ। कहिलेकाहीँ 30 मार्क्सको पनि आएको हुनसक्छ। र असाइनमेन्ट प्रब्लमबाट 5 मार्क्स लगभग फिक्स हो। ट्रान्सपोर्टेसन प्रब्लमबाट 5 अथवा 10 मिनिममको कुरा गरौँ, 5 मार्क्स फिक्स हो, 5 5 10। अनि यो पनि डुवालिटी सल्भबाट लिने जस्ट ट्रान्सफर्मेसन मात्रै गर्ने पनि 5 आएकै हुन्छ, 15। अब सिम्प्लेक्स आयो भने 10 25, 20देखि 25 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई यो च्याप्टर 2बाट सोध्छ र लामो च्याप्टर चाहिँ छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। बुझ्नु भएको छ कि निन्द्रा लागिसक्यो?
होइन होइन दाइ, बुझिरहेको।
ओके, अब कहाँ कसलाई फोकस गर्ने, कसरी पढ्ने, आफ्नो स्ट्राटेजी बनाउने। ओके, अब युनिट 3मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ नेटवर्क एनालाइसिस भन्ने छ। तपाईँले पछि मास्टर्समा गइसकेपछि पनि अपरेसनल रिसर्च पढ्नुपर्छ, इलेक्टिभमा छ कि के छ है, त्यहाँ छ। त्यहाँनिर हामी त्यहाँनिर पनि त्यही पढ्ने हो। यहाँ पनि मैले पिइआरटी पढ्छौँ एउटा, अर्को सिपिएम भन्ने मेथड पढ्छौँ, क्रिटिकल पाथ मेथड भन्ने दुईवटा पढ्छौँ क्रिटिकल एनालाइसिस के अरे नेटवर्क एनालाइसिसमा। यहाँबाट चाहिँ मिनिमम र म्याक्सिमम मिनिमम के अरे एउटा बढीमा 10 मार्क्सको क्वेसन आउँछ है, बढीमा एउटा आउँछ, बढीमा एउटा क्वेसन आउँछ, एउटा क्वेसन आउँछ, कहिलेकाहीँ दुईवटा पनि आएको हुन्छ। पछिल्लो समय चाहिँ दुईवटा सोध्न थालेको छ है। जस 5 अथवा 10 भनेर बुझ्नुहोस्, कहिलेकाहीँ 10को पनि 5को पनि आइदिएको पनि पाउँछु है मैले, कुरो बुझ्नुभयो। जस्तो लास्ट च्याप्टरबाट लङ क्वेसन नआएर 5 मार्क्स आयो भने चाहिँ यहाँबाट लङ क्वेसन आउने चान्स हुन्छ कि। त्यस कारण नेटवर्क एनालाइसिस पनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँबाट आउँछ भन्ने कुरा तपाईँले बुझिराख्नुहोस्। जे होस् अब कहिलेकाहीँ अब के एउटा माथिबाट एउटा तलबाट गरेर दुईवटा क्वेसन सोध्छ, कहिलेकाहीँ चाहिँ एउटा 5 मार्क्समा मात्र पनि सोध्छ, कहिलेकाहीँ 10 मार्क्समा मात्र पनि सोध्छ, कहिले दुइटै पनि सोध्छ। त्यस कारणले सबै च्याप्टरहरू यहाँ इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। टियुमा हिजो आज अलि यताउति गर्न थालेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले सबै है सिलेबसमा भएको सबै पढ्नुपर्ने हुन्छ है। अर्को छ यो इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने छ। इन्भेन्ट्री म्यानेजमेन्ट लेख्नुहोस् त, इन्भेन्ट्री म्यानेजमेन्ट है। अब यहाँ चाहिँ 5 5 गरेर दुईवटा क्वेसन होइन, वा एउटै 10 मार्क्सको क्वेसन पनि आउन सक्छ। प्रायः जसो 5 5 अथवा 5 एउटा आउने गरेको छ, एउटै 10 मार्क्सको पनि आउन सक्छ। फेरि यसो भन्दै गर्दाखेरि लङ क्वेसन त 5वटा पुगे भन्ने क्वेसन पनि हुन सक्छ तपाईँहरूको, त्यस्तो होइन, कुनै तिनवटा लङ क्वेसन आउने, कुनैबाट आउने कुनैबाट नआउने, यसरी आउँछ हुन्छ भनेको चाहिँ तपाईँले बुझ्नु पर्ने हुन्छ। त्यस पछाडि गएर युनिट 5मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सिक्वेन्सिङ मोडल भन्ने हुन्छ। सिक्वेन्सिङ मोडल नर्मल्ली यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन आएको हुन्छ, तर कहिलेकाहीँ पछिल्लो वर्षमा चाहिँ 5 मार्क्समा मात्र पनि सोध्ने गरेको छ। सबै कोर्समा चाहिँ लगभग लगभग 90% चाहिँ न्युमेरिकलले अलिक बढी चाहिँ सोध्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो। अब मैले कसरी पढाउँछु, के पढाउँछु त होइन भन्नेतिर जाऊँ है त। अब हामी कसरी पढ्छौँ, हामीले प्रिपरेसन कसरी गर्छौँ त? अब सुरुमा अपरेसनल रिसर्चबाट मैले अहिलेलाई तत्काललाई अपरेसनल रिसर्चबाट मैले क्लास सुरु गर्छु। अब कतिले अपरेसनल रिसर्चको सट्टा अरू सब्जेक्ट नै पढ्ने हुनसक्छ, कलेजहरूमा पढे नभएर तपाईँले यहाँ पढेर फर्म भर्दा अपरेसनल रिसर्च फर्म भरेर इक्जाम दिन पनि तपाईँले पाउनुहुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ, तपाईँहरूको चोइसको कुरा भयो। ओके, अब अपरेसनल रिसर्चमा पहिला चाहिँ तपाईँलाई मैले चाहिँ पास मार्क्सको पढाउनु पर्यो, पहिलो स्ट्राटेजी पास हुने हो। अपरेसनल रिसर्चमा सुरुमा चाहिँ मैले तपाईँलाई चाहिँ सजिलोबाट सुरुमा चाहिँ तपाईँलाई मैले असाइनमेन्ट प्रब्लम पढाउँछु है, बुझ्नुहोस् है। हामी सुरुमा के गर्छौँ भन्दाखेरि चाहिँ असाइनमेन्ट प्रब्लम पढ्छौँ, असाइनमेन्ट प्रब्लम पढाउँछु मैले। यहाँबाट तपाईँहरूको 5 मार्क्स तपाईँले जसरी पनि मिलाउने खालको त्यसरी सजिलो तरिकाबाट, सिम्पल तरिकाबाट, तपाईँले बुझ्ने तरिकाबाट, तपाईँले इक्जाममा गर्न सक्ने तरिकाबाट, कन्सेप्टबाट तपाईँलाई मैले असाइनमेन्ट प्रब्लमबाट पढाउन सुरु गर्छु। 5 मार्क्स तपाईँले कन्फर्म ल्याउने गरी, यसलाई धेरै लाग्दैन, दुई तिनवटा चारवटा क्लास, बढीमा 5वटा क्लासमा भ्याइन्छ। त्यस पछाडि गएर अर्को भनेको चाहिँ ट्रान्सपोर्टेसन प्रब्लम पढाउँछु मैले। ट्रान्सपोर्टेसन अलि लामो छ, लेन्दी छ। अब ट्रान्सपोर्टेसनमा दुइटै भ्याम मेथड र मोदी मेथड दुइटै मैले पढाउँछु। हाम्रो यसलाई चाहिँ एक हप्ता लाग्छ है। मोदी नबुझिकन भ्याम, के अरे भ्याम नबुझिकन मोदी बुझिन्न, यो पढाउँछु। यहाँबाट पनि अब मिनिमम 5देखि 10 भनौँ न, अहिलेलाई लङ क्वेसनै आउँछ भन्ने एक्सपेक्ट गरौँ। सो मिनिमम 5देखि 10 भनौँ, यो पढाउँछु। त्यस पछाडि तपाईँलाई मैले के पढाउँछु भन्दाखेरि चाहिँ डुवालिटी इन एलपिपी भन्ने पढाउँछु, ठिक छ। यहाँबाट तपाईँहरूको चाहिँ प्रायः जसो 5 मार्क्स हुन्छ। यहाँबाट सुरुमा चाहिँ यो च्याप्टर 2 को 15 मार्क्स जति पढाउँछु पहिला, ओके। त्यस पछाडि च्याप्टर 1 पढाउँछु, थ्योरी पनि पढाउनु पर्यो, थ्योरी न्युमेरिकल यसरी लानुभयो भने पढ्दा सजिलो हुन्छ। यहाँबाट 5 मार्क्स, यसरी सुरुमा 20 मार्क्स म पढाउँछु। तपाईँहरूको पास हुने स्ट्राटेजी यहाँ के हुन्छ भन्दाखेरि कम्प्लिट हुन्छ। यति पढाइसके पछाडि म कहाँ जान्छु, मेजर स्टार्टमा जान्छु। यदि दुईवटा क्लास भयो भने त छुट्टा छुट्टै नै पढ्दै जान्छौँ के अरे, अब भएन भने अहिले तत्काललाई 1 घन्टा मात्रै पढाउनु भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, पछि एक हप्तापछि चाहिँ हामी दुईवटा क्लास चाहिँ मैले मिलाउँछु र दुईवटै क्लास हामी पढ्दाखेरि चाहिँ हामी दुईवटा टाइममै पढ्छौँ होइन। यो पढिसके पछाडि तपाईँहरूलाई च्याप्टर 1 2 यो पढिसके पछाडि त्यस पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ च्याप्टर नम्बर यो पढिसके पछाडि च्याप्टर नम्बर 5 सिक्वेन्सिङ मोडल भन्ने पढाउँछु। त्यस पछाडि गएर नेटवर्क एनालाइसिस भन्ने पढाउँछु, नेटवर्क एनालाइसिस पढाउँछु। त्यस पछाडि गएर बाँकी रहेको लङ क्वेसनको एलपिपी र अनि इन्भेन्ट्री म्यानेजमेन्ट पढाउँछु। यस्तो स्ट्राटेजीमा मैले चाहिँ अपरेसनल रिसर्च पढाउँछु, ठिक छ। अब मेजर स्टार्टको कुरा हामी क्लास सुरु भएपछि कुरा गर्छौँ। जे होस् तपाईँलाई पहिला मैले कसरी पढाइराखेको छु भन्ने कुरा चाहिँ यति बुझ्नुहोस् कि पहिला चाहिँ तपाईँले इक्जाममा गर्न सक्ने कन्फर्म इक्जाममा प्रायः जसो है, अब 100% त म भन्दिनँ, 90 to 95% इक्जाममा आउने खालको, तपाईँले गर्न सक्ने खालको, तपाईँले मिलाउन सक्ने खालको, तपाईँलाई पढ्दाखेरि पनि रमाइलो लाग्ने खालको च्याप्टरहरूबाट मैले सुरु गरेको छु भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँलाई मैले सुरु गर्दाका च्याप्टरहरू, सुरुमा पढाएका च्याप्टरहरू तपाईँलाई पनि पढ्न रमाइलो लाग्ने, मलाई पनि पढाउन रमाइलो लाग्ने, रमाइलो मात्र होइन कि इक्जाममा पनि आउने खालका च्याप्टरहरू पढाइरहेको छु भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र अन्तिममा अब यो क्लास जोइन गर्नका लागि चाहिँ अब अपरेसनल रिसर्चको मात्रै क्लास लिनेहरूलाई हाम्रो फी चाहिँ हाम्रो 600 हुन्छ। अनि मेजर स्ट्याट मात्रै क्लास लिन चाहने साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ मेजर स्ट्याटको चाहिँ 1100 रुपियाँ पर्छ। मेजर स्ट्याट र अपरेसनल रिसर्च दुइटै क्लास लिनेहरू, कम्बो लिनेहरूले चाहिँ हाम्रो फी स्ट्रक्चर 1500 पर्छ है। अब यसमा तपाईँले रेकर्ड क्लास पाउनुहुन्छ, अब लाइभ जोइनरहरूले लाइभ क्लास पाउनुहुन्छ र पास नहुँदासम्म तपाईँले रेकर्ड क्लास हेर्न पाउनुहुन्छ। अब क्लास जोइन गर्नका लागि मैले यो सेवा नम्बर तपाईँलाई दिइहालेँ, 9849820848। यो नम्बरमा तपाईँले ई सेवामा पेमेन्ट गरेर, पेमेन्ट गरिसके पछाडि मलाई फेसबुकमा पाल्पाली भरतमा म्यासेज गर्न सक्नुहुन्छ र मैले तपाईँलाई रेकर्ड क्लास र पेड ग्रुपमा तपाईँले एड गरिदिन्छु। तपाईँलाई एड गरिसके पछाडि तपाईँले क्लास पढ्न सक्नुहुन्छ। र अरू साथीहरूले भन्नुहोस्, सँगै रिसर्च मेथोलोजी होइन, हाम्रो सब्जेक्टहरू अनि म्याथ रियल एनालाइसिस, त्यस पछाडि गएर फिजिक्स, मेजर फिजिक्स अनि स्पेस साइन्स अनि केमिस्ट्रीको पनि क्लासहरू हुँदैछ। यति क्लासहरू भइराखेको पनि छन् है, कति रेकर्डहरू पनि होलान्, जोइन हुन बाँकी छ भने जोइन हुनु होला है त। ल अब आज चाहिँ हाम्रो इन्ट्रोडक्सन क्लास भयो, भोलिबाट हामी कम्प्लिटली कोर्समा हामी छिर्छौँ। र तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अपरेसनल रिसर्चमा चाहिँ जस्तै असाइनमेन्ट प्रब्लम पढाउन थालेँ भने मैले सुरुको दिन तपाईँ आउनु भएन, सुरुको दिन तपाईँ एब्सेन्ट हुनुभयो भने तपाईँले पछि केही पनि बुझ्नुहुन्न। त्यस कारणले गर्दाखेरि क्लास नछुटाउनुहोस्, अरू साथीहरूलाई पनि सँगै क्लासमा लिएर आउनुहोस्, भोलिको क्लासमा लिएर आउनुहोस्। क्लासमा लिएर आउनुहोस् भन्दा पनि मेरो क्लास सबैले पढिसक्नु भएको छ अलरेडी फर्स्ट इयरदेखि जो, त्यस कारणले डेमो क्लास देखाइरहनु पर्दैन। तपाईँको आज यही नै हो, सिधै पेमेन्ट गर्न भन्नुहोस्, क्लास जोइन गर्न भन्नुहोस् है। अब क्लास के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ 2 वर्षदेखि नै पढिसक्नु भएको छ, प्रायः जसो सबैलाई थाहा छँदैछ। अब चित्त बुझ्ने आउनुहुन्छ, चित्त नबुझ्ने अन्त जानुहुन्छ, त्यसमा खासै समस्या भएन, तर सकभर सबैले लिएर आउनुहोस्। भोलिबाट हामी सुरु गर्छौँ। भोलि मैले असाइनमेन्ट प्रब्लममा हङ्गेरियन मेथडबाट मैले सुरु गर्छु, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र एउटा क्वेसन इक्जाम आइरहेको छ होइन। सबै न्युमेरिकल हो, त्यस कारणले पहिलो क्लास बुझ्नु भएन भने दोस्रो टाइपको बुझ्नुहुन्न होइन। मैले पढाउने स्ट्राटेजी तपाईँलाई थाहा नै छ, स्टाइल थाहा नै छ, टाइप 1 टाइप 2 यसरी नै जान्छु होइन, यस्तो तरिकाबाट म पढाउँछु। भएको नोटहरू पनि मैले तपाईँलाई क्लास सकिने बित्तिकै लगभग फुर्सद भएसम्म मैले राखिदिन्छु। र आजलाई यति नै गरौँ। अन्तिममा तपाईँहरूको कुरा केही गुनासो छ, यसरी पढाइदिए हुन्थ्यो, यस्तो गरे हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्। ल भन्नु त, केही छ? गौरव भाइ, अरू को को छन् यहाँ?
ठिक छ, ठिक छ दाइ, ठिक छ।
ल आज यति नै भयो है, भोलिबाट हामीले कन्टिन्यू गर्छौँ।
हजुर।
अनि अब जिरो लेभलमा तपाईँहरू हुनुहुन्छ भने पनि अब हाम्रो रेगुलर क्लास आइसके पछाडि राम्रै हुन्छ, पढाइ हुन्छ है त। ओके, यहाँ मेसेज गर्नुभएको छ, के गर्नुभएको छ? ल ठिक छ, ओके ल thank you everyone.
Welcome दाइ, भोलिबाट।